नमस्कार साथीहरू, आजको शीर्षक रहेको छ बुद्धिमानी बुढी आमाको कथा। एउटा समयको कुरा हो, एक गाउँमा एउटा गरिब किसान र उसको बुढी आमा बस्थे। किसानको बुबा सानैमा बितेपछि उसले आमाकै काखमा हुर्केको थियो। दुख गरेर छोरालाई हुर्काएकी थिइन्। छोराले पनि आमालाई धेरै माया गर्थ्यो र कहिले पनि उनलाई अप्ठ्यारो महसुस हुन दिँदैनथ्यो। तर त्यो देशका राजा भने अलिकति कठोर थियो। उनलाई बुढा मानिसहरू काम नलाग्ने लाग्थ्यो। उनले देशभरि एउटा उर्दी जारी गरे। अबदेखि 60 वर्ष नाघेका सबै बुढाबुढीहरूलाई जंगलमा लगेर छोड्नुपर्छ। बुढा मानिसहरूले देशको विकासमा केही योगदान गर्न सक्दैनन्। यो कुरा सुन्दा किसानको मन रोयो। उसले सोच्यो, आमालाई म कसरी जंगलमा छोड्न सक्छु र? उनले त मलाई यत्रो ठुलो बनाइन्, म त उनको कारणले नै आज बचिरहेको छु। तर राजाको हुकुम नमाने सजाय पाइन्थ्यो। त्यसैले उसले आफ्नो आमालाई एउटा डोकामा राख्यो र जंगलतिर लग्यो। तर ऊ आधा बाटोमै पुग्दा उनको आँखा रसाउन थाल्यो। आमाले त्यसको अनुहार हेरेर भनिन्, बाबु, म त बुढी भइसके, म माथि यो कुरा तिमीले गर्यो भनेर मलाई दुःख छैन, तर तिमीलाई फर्किन सजिलो होस् भनेर म बाटोमा पात टिपेर छोडिरहेकी छु। यो सुनेर किसानको मन झनै थरथर काँप्यो। उसले आमालाई डोकाबाट झार्यो र भन्न थाल्यो, आमा, म तपाईलाई जंगलमा छोड्न सक्दिन, जुनसुकै सजाय होस् म भोग्न तयार छु। अनि उसले आमालाई लुकाएर घरको ओडारमा राख्यो। केही समयपछि देशमा ठूलो समस्या आयो। राजा र उनका मन्त्रीहरू एक गहिरो समस्यामा परे, जुन कसैले समाधान गर्न सकेन। राजा रिसाए र घोषणा गरे, जो यो समस्या समाधान गर्छ उसलाई इनाम दिइनेछ। किसानले यो कुरा आमालाई सुनायो। आमाले थोरै हाँस्दै भनिन्, यो त सजिलो छ बाबु, यो समस्याको समाधान त यस्तै यस्तै गरेर गर्न सकिन्छ। किसानले आमाको कुरा राजा समक्ष पुर्यायो। राजा चकित भए। यति गम्भीर समस्याको यति सरल उत्तर। राजाले किसानलाई दरबारमा बोलाएर सोधे, तिमीले यस्तो बुद्धिमयता कहाँबाट ल्यायौ? किसानले सत्य कुरा बतायो, महाराज, यो मेरो बुढी आमाको बुद्धि हो। मैले उनलाई जंगलमा छोड्न सकिन र लुकाएर राखेको हुँ। राजा निकै भावुक भए। उनले आफ्ना गल्ती बुझे। त्यसपछि उनले पुरानो उर्दी रद्द गरे र घोषणा गरे, बुढाबुढीहरू त हामीलाई मार्ग देखाउने दीप हुन्, उनीहरूको अनुभव र बुद्धिको कुनै साटो छैन। त्यस दिनदेखि देशमा बुढाबुढीहरूलाई सम्मान गर्न थालियो। किसान र उसकी बुद्धिमानी आमा देशका लागि प्रेरणा बने। बुढाबुढीहरूको अनुभव र ज्ञान अमूल्य हुन्छ। उनीहरूको सल्लाहले जीवनको कठिन समस्याहरू सजिलै समाधान गर्न सकिन्छ। बुद्धिमानी बुढी आमाको जस्तै प्रत्येक आमा बाबा आफ्ना सन्तानका लागि आशिष हुन्। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी शुभ यात्रा गर्नुहोला। यस्तै कथाहरू लिएर भेटौला अर्को भिडियोमा। धन्यवाद।